हुनेछ, जसका निमित्त हामीले सत्सङ्ग गर्नेछौँ, कर्म गरेर जानेछौँ। अगाडि सन्देशतिर जानुभयो। परशुरामकी आमाको नाम हो रेणुका। तर पनि त्यही परशुरामले जुन 21 वर्षसम्म यस पृथ्वीमा घुमी घुमी धराधाममा जति रहेका थिए नराम्रो कर्म गर्नेवाला व्यक्तिहरू, उनीहरूलाई वध गर्दै गर्दै रहनुभयो। हर कार्य छन्, तर पनि केवल उहाँले मर्यादा र सत्यतालाई कहिले छोड्नु भएन। व्यक्तिले आफ्नो सत्यता, निष्ठा, कर्म के हो त्यो कुरा बिर्सिँदै गयो भने कुनै पनि अर्थ रहँदैन। यो दुई चार दिन तपाईँले आनन्द होला, धन कमाउनुहुन्छ, वैभव कमाउनुहुन्छ, नाम कमाउनुहुन्छ, सबै कुरा रहन्छ, तर अन्त्यतगत्वा ती सबै कुरा भङ्ग भएर जानेछन्, उसमा कुनै पनि सन्देश रहेको हुँदैन। अगाडि पुरुरवाको वंशको वर्णनलाई पनि समावेश गरिएको छ। ययाति राजालाई पनि छोडेर ल्याउनु भएको छ। उनका चार भाइ सन्तान थिए, जसमा गृहस्थी धर्मबाट कहिले पनि शान्ति उनलाई प्राप्त गरेर पूर्ण हुन सकेन। त्यसपछि आफ्ना छोरासँग पुरुरवासँग जमानी माग्नुभयो। पुनः उहाँले गृहस्थी निर्वाह गर्दै गर्दै जानुभयो। आज अर्काको देखेर एक दिन उनलाई विरक्त लाग्यो। अरूको देखेर व्यक्तिले विरक्त प्राप्त गरे, पुनः भगवानलाई चिन्तन गर्दै गर्दै आफ्नो जीवन पञ्चभौतिक शरीरलाई त्याग गर्दै गर्दै जानुभयो। वैराग्य उत्पत्ति हुन्छ व्यक्तिमा। एक त पढेर ज्ञान प्राप्त गर्न धेरै कठिन छ, सुनेको जति आफूलाई टिपिन्छ त्योभन्दा सजिलो प्राप्त भएर जाँदैन। यहाँ सन्देशतिर जानुभयो। भारत वंशको वर्णन अनि रन्तिदेवको प्रसङ्ग अगाडि गएर यिनै वंशका एउटा विदर्भ देशका वर्णन, जहाँ शिशुपालको पनि प्रसङ्ग आउँदछ। गर्दै गर्दै नवम स्कन्धमा रहेका पर्याप्त कथाहरूलाई जोड्दै जोड्दै जानुभयो। यो नवम स्कन्ध भनेको हाम्रो वंशको परम्पराको, हामी कुन खानदानमा कुन वंशजमा जन्म लिएर हामीले कुनसँग विवाह गर्नुहुन्छ कुनसँग हुँदैन, यी सबै कुरालाई विचार गर्ने स्थान छ। कतिले भन्ने गर्नुहुन्छ कि मैले विवाह गरिसके पश्चात अनि मात्रै सन्तानहरू अपाङ्ग दुराचारी भइसके पश्चात चिनार टिपन देखाउने चलन छ। तर पहिले देखाएर मेलमिलाप गरिएको छ, गहना गरिएको छ भने त्यसमा विधा हुँदैन पनि। तर पछिबाट गर्यो भने कहिले पनि हामीलाई शान्ति प्राप्त हुँदैन। जसले गर्दाखेरि नवम स्कन्धमा यी कुरालाई जोडिएको छ। आफ्ना वंश पिता पुर्खा के कस्तो रीतिरिवाजले हामीले जन्म लिएर आएका छौँ, कस्तो कर्म गरेका छौँ, हामीले त्यो कुरालाई विशेष गरेर ध्यान दिनुपर्छ। किन मैले उच्चारण गरिरहेको छु भने समाजमा फेरि अलिकति विकृति आएको छ अहिले। विकृतिले गर्दाखेरि हामी केमा छौँ भने आफै मेरो चाहिँ मृत्यु नहोला, मै अगाडि बढिरहौँला भन्ने व्यक्तिलाई अलिकति अहमता पनि छ। ती कुरालाई सबैलाई बिर्सेर सबै कुराको पालो आउँछ, पृथ्वी घुमिरहेको हुन्छ, जसरी घडीको काँटा घुमेर त्यही समयमा त्यही आउँछ नि, त्यस्तै हाम्रो पनि परिवर्तन हुँदै हुँदै त्यो दिन आउँछन्। त्यसले गर्दा कसैले पनि अहमता घमण्ड कुनै पनि कार्यहरू गर्नु हुँदैन। यहाँ सन्देश दिएर भन्नुभयो, जहाँ वासुदेवका पत्नीहरू 6वटी 7वटी पत्नीहरू थिए, उनीहरूको पनि प्रसङ्ग जोड्नु भएको छ। पौडवी, रोहिणी, भद्रा, मन्दिरा, रोचना, इला अनि देवकी गरेर 7 पत्नीहरूको प्रसङ्ग आउनेछ। अगाडि गएर यिनीका वंशजमा जाँदाखेरि भगवान श्रीकृष्णका जुन दाजुहरू थिए, जसको नाम हो कीर्तिमान, सुसेन, भद्रसेन, रिजु, समदर्शन, भद्र अनि शेष अवतार। त्यसपछि साक्षात बलरामको स्वरूप लिएर अनि आठौँमा सन्तानको रूपले भगवान श्रीकृष्णले जन्म लिएर आउनुभयो। महाराज, मलाई यो भगवान श्रीकृष्णको वर्णन अत्यन्तै सुन्ने इच्छा छ भनेर प्रश्न गर्दै हुनुहुन्छ। व्यक्तिले जन्म, जीवन र मरण तीनटा कुरालाई जान्न सकेन भने, कोसिस चाहिँ गर्न सकेन भने उसको कुनै अर्थ रहँदैन। जन्मेको व्यक्तिको मृत्यु अवश्य छ, त्यो सबैलाई थाहा छ, तर पनि उसले कति दिनको आयुमा के कर्म गर्ने हो, मेरो अहिले कुन गर्ने स्थान छ बुझ्न सकेन भने अर्थ रहँदैन। जसका निमित्त यहाँ सन्देश दिएर जानुभयो, हामीसँग सुन्दर शरीर छ, देख्नका लागि आँखा छन्, काम गर्नका लागि हात छन्, सबै कार्य हामी गर्न सक्छौँ। तर पनि यो शरीर रूपी एकाग्र गर्न सक्यौँ भने कुनै कामबाट पनि सफलता हुँदैन। पहिले शरीरलाई बाँध्नुपर्छ, बन्धन गर्नुपर्छ, आफ्नो अडानलाई छोड्नु हुँदैन। कतिपय पहिलेका व्यक्तिहरू, पिताजीहरू अहिले पनि हुनुहुन्छ, बिहानै स्नान गरेर एक दुई अध्याय भागवत पाठ नगरिकन भोजन गर्नुहुन्न, पाँच देवतालाई पूजा नगरिकन केही कार्य गर्नुहुन्न।
त्यस्तै हामीले पनि आदत बसायौँ भने त्यो अटुट रहन्छ। जब तक सास चल्छ तब तक हामी परमात्माको चिन्तन गरिरहनेछौँ। यसले पावन सन्देशलाई अर्पण गर्दै गर्दै नवम स्कन्धसम्मका पर्याप्त कथालाई पूर्ण विराम गरेर हामी दशम स्कन्धमा प्रवेश गर्न लागिरहेका छौँ, जहाँ भगवान श्रीकृष्णको प्रादुर्भाव जन्म हुनेछ। त्यसपछि हामी नन्द।